तीन तीनजना सुन्दरीले नेपाल चिनाएको वर्ष 2018। मनिता, श्रृङ्खला र प्रियाले एकैचोटि तीन अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई चिनाए।
Nepal! How are you?
I'm feeling wonderful.
So advancing to the next round is Nepal.
For the 17th spot, the delegate with the best eco video goes to Nepal.
Priya pushes for intergenerational equity, or the use of resources to fulfill the needs of the present generation.
But this year's winner is Nepal.
I'm with the top five in Beauty with a Purpose, including the winner, Nepal.
यो वर्ष 6 जना नेपाली सुन्दरीहरूले विभिन्न अन्तर्राष्ट्रिय सुन्दरी प्रतियोगिताहरूमा नेपालको प्रतिनिधित्व गरेका थिए। तीमध्ये उत्कृष्ट तीनले केही न केही उपाधि ल्याएर नयाँ रेकर्ड कायम गर्न सफल भएका छन्। नेपाललाई विश्वमा चिनाउन सफल भएका छन्।
आमे, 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 नानी, तिमी झनै अग्ली भएकी हो कि क्या हो? यदि यो प्रश्न सोधे बापत मैले 100 रुपियाँ पाउने भएको भए साथीहरू, म यति धनी भइसकेका हुन्थेँ नि, म यति धनी भइसकेका हुन्थेँ नि, म यति धनी भइसकेका हुन्थेँ नि कि म पुरा चौधरी परिवारलाई लोन दिन सक्थेँ होला।
सबैभन्दा पहिला मिस अर्थ 2018मा भाग लिएकी थिइन् प्रिया सिग्देलले। प्रिया टप 18 बन्नुका साथसाथै इको भिडियो अवार्ड पनि हात पारेकी थिइन् मिस अर्थ 2018मा। त्यस्तै ट्यालेन्ट राउन्डमा उनले सिल्भर मेडल पनि जितेकी थिइन्। प्रियाको यो प्रदर्शन मिस अर्थमा नेपाली प्रतिनिधिहरूले गरेको अहिलेसम्मकै सबैभन्दा राम्रो प्रदर्शन हो। त्यसपछि मिस वर्ल्ड 2018मा सहभागी भइन् श्रृङ्खला खतिवडा। श्रृङ्खला पनि 118 देशका सुन्दरीहरूमा टप 12 हुन सफल भएकी थिइन्। उनी संसारभरका नेपालीहरूको अपार सपोर्टका साथ मल्टिमिडिया अवार्डको पनि हकदार बनिन्। अनि उनको सामाजिक कार्यको बारेमा बनाइएको डकुमेन्ट्री भिडियोले उनलाई Beauty with a Purpose title पनि जितायो। श्रृङ्खलाको यो प्रदर्शन पनि मिस वर्ल्डमा नेपाली प्रतिनिधिहरूले गरेको अहिलेसम्मकै सबैभन्दा राम्रो प्रदर्शन हो।
With a Purpose 2013 is Nepal. Congratulations, Nepal.
यसअघि मिस नेपाल 2013 इशानी श्रेष्ठले पनि Beauty with a Purpose title जित्दै टप 10मा पुग्न सफल भएकी थिइन्। त्यो बेलाको टप 10 र अहिलेको टप 12 एउटै तह हो। इशानीले पर्याप्त भोट पाउन नसकेको हुनाले मल्टिमिडिया अवार्डमा पनि उनी तेस्रो भएकी थिइन्। त्यस्तै मिस युनिभर्स 2018मा सहभागी भएकी थिइन् मिस नेपाल मनिता देवकोटा। मनिता देवकोटाले पनि अर्को नयाँ रेकर्ड कायम गरेकी छिन् टप 10मा पुगेर। मिस युनिभर्स सुन्दरी प्रतियोगितामा त नेपालले भाग लिन लागेको यो नै दोस्रो वर्ष हो। यसरी तीन तीनवटा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रतियोगी बन्नु आफैमा एक नयाँ रेकर्ड पनि हो नेपालका लागि। यो वर्ष यी तीनै प्रतियोगिताहरू एसियामा नै आयोजना भएका थिए। मिस वर्ल्ड चीनमा भएको थियो भने मिस युनिभर्स थाइल्यान्डमा अनि मिस अर्थ फिलिपिन्समा सम्पन्न भएको थियो। यी तीनजना बाहेक अरू तीन अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि नेपाली सुन्दरीहरूले भाग लिएका थिए। मिस इन्टरनेसनल प्रतियोगितामा रोनाली अमात्य गएकी थिइन् भने मिस सुप्रानेसनल प्रतियोगितामा महिमा सिंह अनि मिस एसिया प्यासिफिकमा आस्था साकाले भाग लिएका थिए। आशा गरौँ अर्को वर्ष मिस नेपालले कम्तीमा पनि एउटा उपाधि जितेर ल्याउनेछन्। यो वर्षको नतिजा देख्दा यो सम्भावना अझ बलियो बनेको छ। सन् 2019को मिस नेपालहरूलाई अग्रिम शुभकामना छ।
To go back home and do more for the community.
Good for you.